हामीले चाहिँ यो राजनीतिक प्रतिशोध हो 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 भन्दै गर्दाखेरि उहाँकै छोराछोरीहरूले, अरू पार्टीका मन्त्री र महामन्त्रीहरूले होइन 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 भन्दै हुनुहुन्थ्यो। तर अस्ति सम्माननीय प्रधानमन्त्रीज्यूले मदन भण्डारी फाउन्डेसनको वार्षिक कार्यक्रममा गएर बोल्दै गर्दाखेरि प्रमुख अतिथिको रूपमा त्यो बिम्ब बोलिदिनु भयो, जसले गर्दाखेरि हामीलाई सहज भयो कि हेर्नुहोस् न, तपाईँकै नेताले त स्वीकारिसक्नुभयो कि म बाघ भएर झम्टिएँ र जेलमा पुर्याइदिएँ भनेर। तर आजको दिनसम्म त तपाईँहरूले कानुन प्रक्रियाले त्यस्तो गर्यो भन्दै हुनुहुन्थ्यो। तर यो त व्यक्तिलाई, एउटा व्यक्तिलाई अर्को व्यक्ति मन नपरेर आफ्नो शक्तिको दुरुपयोग गरेर झापु हानेर पुर्याइएको पो रहेछ।
हरेक पटक प्रधानमन्त्रीको नाम लिएपछि मात्रै मेरो मार्केटिङ हुन्छ, समाचारको हेडलाइन म बन्न सक्छु। अनि यस्तो भाइरल बन्नका लागि कहिले राष्ट्रपतिसँग जोडेर आफूलाई, कहिले प्रधानमन्त्रीसँग जोडेर, कहिले प्रधान न्यायाधीशसँग, यो रास्वपा चरित्र हो। उहाँहरूलाई बन्नु के छ भाइरल।
र
तर नाम लिनु भएको छैन उहाँले रवि लामिछानेको,
होइन, नाम नलिएर पनि होइन, सुन्नुहोस् न, नाम नलिएर पनि सबैले स्पष्ट रूपमा को प्रति इङ्कित छ भन्ने कुरा बुझिसकेको हुनाले नै तपाईँले यो प्रश्न मलाई सोध्दै हुनुहुन्छ नि, होइन?
निलो रङ्गको स्याल मात्र भन्नुभयो हो।
यो प्रश्न त तपाईँले अब राप्रपाकोलाई वा अरूलाई समाजवादीलाई त सोध्न जानु भएन नि, होइन?
सोधिएन सोधिनँ, फेरि निलो रङ्ग पनि भन्नुभएको छ होइन, स्याल करायो भन्नुभएको छ, त्यो हिसाबले हो कि भन्ने लागेर।
वा उपेन्द्र यादवलाई त सोध्नु भएन। त्यसैले गर्दाखेरि तपाईँले पनि बुझिहाल्नुभयो, त्यसैले मलाई नै सोध्दै हुनुहुन्छ, मैले पनि बुझिहालेँ, त्यसैले आज उहाँलाई आभार पनि व्यक्त गरिसकेँ मैले।
प्रधानमन्त्रीज्यूले नि रङ्ग छनौट गर्दा पनि निलो रङ्ग गर्नुभयो छनौट, अनि फेरि नयाँ पनि भन्नुभयो, अनि त्यो हुँदाखेरि त्यहाँ मिल्न गयो कि भन्ने उहाँहरूको कुरा होला सायद, त्यसरी जोड्नुभयो होला उहाँहरूले।
ठिक छ, होइन, ठिकै छ।
होइन, प्रधानमन्त्रीले नै प्रश्न पारिसकेपछि मन्त्री र महामन्त्री किन उफ्रिनुहुन्छ भन्न त पायो नि,
भनेको ओलीले नै जेल पठाउनु भयो भन्ने कुरो हो।
होइन? होइन, त्यो भनिसक्यो। अब त्यसपछि तपाईँहरू अब यो कुरा हामीले पनि मान्यौँ।
उहाँहरूको पक्षमा फैसला गर्यो न्यायालयप्रति वाह गजब, भरोसा डगमगाएको छैन भन्ने। अनि अर्को केही आयो अनि प्रधानमन्त्रीले सब आदेश गरेर जेल खोज्यो, राजनीतिक पूर्वाग्रह राख्यो। अदालतलाई यसरी दाँच्न मिल्दैन।
नमस्कार दर्शकबिन, रासोपाका प्रभावशाली नेता मनिस झा सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद हुनुहुन्छ। उहाँको समितिसँग सम्बन्धित पनि र समसामयिक राजनीतिका विषयमा, अलिकति पार्टीको विषयमा, तर अत्यन्त संक्षेपमा हामी कुरा गर्दैछौँ। मान्यज्यू नमस्कार, स्वागत गरेँ।
धन्यवाद।
सबैभन्दा पहिला त तपाईँहरूको समितिमा रहेकै विषयमा कुरा गरौँ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको प्रतिवेदन आइसकेपछि एक हिसाबले देश हल्लिएको छ। यद्यपि त्यो अमाउन्ट के हो भन्ने कुरा आफ्नो किसिमले भनिरहेछ, कोहीले 10 अर्ब भन्छ, कोहीले 15 भन्छ, कोहीले 20 18सम्म भनिरहेका छन् होइन, यो छँदैछ। यो भैरवाको चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको घोटालाकै कुरो छ, योभन्दा ठुलो छ भनिन्छ। एकजना माननीयले त यो ट्रेलर मात्र हो, फिल्म बाँकी छ भनेर भनिरहेका थिए। त्यो उपसमितिमा तपाईँ पनि हुनुहुन्छ, त्यो कहिले आउँछ? के आउँदैन?
त्यो उपसमितिको संयोजकत्व पूर्व पर्यटन मन्त्री योगेश भट्टराईज्यूले गरिरहनु भएको थियो। अनि मैले योगेशजीलाई समितिको बैठकमै सुझाव दिएको थिएँ कि तपाईँ यसको संयोजन नगर्नुहोस् वा तपाईँको संयोजकत्वमा प्रतिवेदन आउनु चाहिँ विवादरहित रहँदैन, त्यसैले गर्दा तपाईँले यो जिम्मेवारी छोडिदिनुहोस् भनेर भन्दै गर्दा केही विवाद भयो, तर त्यसपछि उहाँले स्वीकार्नुभयो र जिम्मेवारी छोड्नुभयो।
त्यो उपयुक्त हुन्छ। हो,
त्यो उपसमितिको संयोजकको रूपमा नयाँ जिम्मेवार व्यक्ति आइसक्नु भएको छैन, नयाँले जिम्मेवारी पाइसक्नु भएको छैन।
छैन,
त्यसैले गर्दाखेरि जबसम्म नयाँले जिम्मेवारी पाउनुहुन्न त्यो बेलासम्म हामीले त्यो कहिले आउँछ कस्तो आउँछ भन्न सक्दैनौँ। यो एउटा कुरा भयो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको हकमा यति फिगर भनेर हामीले अहिले भन्न सक्दैनौँ, तर भ्रष्टाचार भएको छ भन्ने कुराको यथेष्ट प्रमाणहरू छ र प्रमाणहरू अनुसन्धान गर्ने कुरा एउटा भयो, हावभाव हेरेर मान्छेहरूको व्यवहार हेरेर पनि छन् यो राजनीतिक व्यवहारहरू।
छन् छन्, काहीँ कसैबाट लुट्दैन। हो,
एकजना ज्ञाता, एभिएसन इन्डस्ट्रीको ज्ञातालाई नै पोखराको विमानस्थल बन्छ भनेर एकजना मान्छे हाम्रै पार्टीको साथीले सोध्नु भएको थियो। अनि उहाँले सोद्धाखेरि बन्छ, अनि आजभन्दा लगभग बन्नुभन्दा धेरै अगाडि, अनि किन के आधारमा बन्छ भनेर भन्दैछौ भन्दाखेरि होइन, बनाउन चाहने मान्छेले सबैलाई पैसा खुवाइसक्यो, होइन, सबै पोलिटिसियनले पैसा खाइसक्यो, त्यसैले गर्दा अब यो बन्छ, होइन, शिलान्यासभन्दा अगाडिको कुरा होइन।
पहिलाको कुरो।
त्यो भनेको त्यो बेलादेखि नै भ्रष्टाचारको चर्चा धेरै भइराखेको थियो र बिचौलियाहरू राम्रै सलबलाएका थिए त्यो बेलामा। र चाइनिजलाई आफ्नो कन्फिडेन्समा लिनलाई वा यो देशमा थाहा छ तपाईँको एउटा कुरा, एउटा समस्या के हुन्छ भने, जस्तै उदाहरणको लागि नेपालमा केही राजनीतिज्ञहरू हुनुहुन्छ जसलाई चाइनिजलाई भन्दा उहाँहरूलाई चाइनाको चिन्ता छ धेरै, होइन। त्यसैले त्यो इन्डिया चिन्ता हुन्छ।
इन्डियनलाई भन्दा इन्डियाको चिन्ता छ।
त्यसैले गर्दाखेरि
अहिले उहाँ अब त्यहाँ आक्रमण भएको छ, यहाँबाट पुरा चर्का चर्का कुरा, पाकिस्तानी राजदूतावास घेर्ने कुरा यहाँ भइरहेको छ, नौटङ्की।
होइन, सो त्यो भइरहेछ। त्यसैले गर्दाखेरि यो विमान निर्माणको योजनाको क्रममा पनि त्यो सलबलाएका थिए धेरै पक्षहरू, त्यो अर्को भयो।
ठिक।
अनि अर्को कुरा चाहिँ निर्माणको प्रक्रिया सकिसकेको छैन आजको दिनसम्म पनि। तर जीवनराम श्रेष्ठ पर्यटन मन्त्री हुँदै गर्दाखेरि उहाँले हतार हतारमा गएर उद्घाटन गर्नुभयो, तर निर्माणको प्रक्रिया र त्यसको पेमेन्ट 3 अर्ब 300 करोड अझै बाँकी छ। यसमा दुईवटा कुरा छ, प्रक्रिया सकिसकेको छैन, अन्तिम भुक्तानी भइसकेको छैन भने तपाईँले एयरपोर्ट किन सञ्चालनमा ल्याउनु भयो, त्यो एउटा आयाम हो।
हस्तान्तरण कसरी भयो?
अर्को आयाम चाहिँ के हो भने नेपालमा भ्रष्टाचारको एउटा भ्रष्टाचार र उजुरीहरू नआइदियोस् भनेर बनाइने पर्खाल रहेछ त्यो, कि अन्तिम भुक्तानी नगरिदिने। अन्तिम भुक्तानी गरेपछि प्रोजेक्ट कम्प्लिसन मानिन्छ, योजना सकियो भन्ने मानिन्छ र योजना निर्माण क्रममै छ भन्ने कुराले धेरै उजुरीहरूको प्रति पर्खाल लगाउँछ, होइन।
ए रोकिदिने भयो, अझै खर्च हुन त बाँकी छ।
अझै बाँकी छ, पख्नु न, सकेकै छैन, अन्तिम भुक्तानी भएकै छैन भनेर त्यो एक किसिमको पर्खाल लगाइदिने।
तर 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 फेरि प्रश्न चाहिँ के उठ्ने भयो भने अन्तिम भुक्तानी नभइकन त्यो कम्पनीले कसरी जिम्मा लगायो यता, होइन?
जिम्मा लगाएकै छैन नि, जिम्मा लगाएकै छैन।
त्यतिकै चलेको छ।
अन्तिम भुक्तानी नभएर परियोजना कम्प्लिट नै नभएर उद्घाटनको हतारो गरेर सञ्चालनको हतारो गरेर त्यो सञ्चालनमा ल्याइएको छ भनेको एक किसिमको व्यवहारिक भ्रष्टाचार त्यहाँ पनि भएको छ, नीतिगत भ्रष्टाचार पनि भएको छ र आर्थिक भ्रष्टाचार त पर्याप्त भएको छ। त्यसैले यो कुराहरूले देखाउँछ। अब म पोखरा विमानस्थल अध्ययन उपसमितिको सदस्य होइन, त्यसैले गर्दा उपसमितिको संयोजक माननीय राजेन्द्र लिङ्गदेलले जो हाम्रो समिति सभापति ऋषिकेश पोखरेलज्यूलाई बुझाउनु भयो। अब मैले आज भर्खर पनि समितिमा बैठकको माग गरिसकेको छु, किनकि उपसमितिले प्रतिवेदन बुझाएपछि पूर्ण बोर्डले त्यसमा छलफल गरिहाल्नुपर्छ। बिचमा ग्याप राख्यो भने भ्रष्टाचार र विभिन्न निगोसिएसनहरूले स्पेस पाउँछ, त्यसैले गर्दाखेरि छलफल भइहाल्नुपर्छ भनेर मैले माग राखेको छु र सम्भवतः नेक्स्ट विक गर्ने भनेर उहाँहरूले एउटा सम्भावना देखाउनु भएको छ। नेक्स्ट विक
र यो नयाँ आयामबारे पनि छलफल हुने भयो। तपाईँले त नयाँ कुरा, यद्यपि यो छलफलमा बहसमा त छ, र पनि तपाईँले के भन्नुभयो भने निर्माण सम्पन्न नहुँदै किन चलाइयो त भन्दाखेरि धेरै प्रश्नहरूलाई, धेरै उजुरीहरूलाई, मुद्दाहरूलाई रोक्नका निमित्त त्यो बाह्रको काम गर्यो त्यसले भन्ने कुराहरू यसले नै प्रवेश पाउने भयो।
हो, त्यो बारको त्यो यो फेरि यो फेरि नेपालमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणको क्रममा मात्र भएको पहिलो अभ्यास होइन, यो नियमित अभ्यास रहेछ नेपालमा।
होइन,
प्रोजेक्ट कम्प्लिसन नगर्ने, जसले गर्दाखेरि कतैबाट केही कम्प्लेन आउँछ भने अनि त्यसमा 5-7% 10%सम्म पेमेन्ट रोकेर राख्ने अनि त्यो अभ्यास गरिँदो रहेछ, जसले गर्दाखेरि सकेकै छैन भनेर।
भइरहेछ त, कहाँ सकियो र, सकिएकै छैन नि, होइन भन्नु पाएँ।
अनि यो कुरा चाहिँ अबदेखि प्रोजेक्ट कम्प्लिसन नभइकन, जस्तै हेर्नु न तपाईँको नेपाल काठमाडौँको 38वटा हाउसिङको अपार्टमेन्ट्सहरू जुन बिल्डिङ छ, त्यो 38वटाले चाहिँ प्रोजेक्ट कम्प्लिसन रिपोर्ट सर्टिफिकेट नलिकन फ्ल्याटहरू बेचेको पाइएको छ।
एउटा
म सार्वजनिक लेखा समिति अन्तर्गत रहेको बेरुजु फर्स्योटमा, सहरी विकास मन्त्रालयको बेरुजु फर्स्योट मैले हेर्दै गर्दा मैले इभन प्राइभेट सेक्टरले पनि त्यो प्र्याक्टिस गरेको पाइन्छ, होइन। अनि त्यसमा ब्याङ्कले प्रोजेक्ट कम्प्लिसन गरिसकेपछि तिम्रो त्यो लोनको फलोअप गर्छ, होइन, अनि होइन निर्माण क्रममै छ भनेर देखाइदिने त्यो बाहना हुँदो रहेछ। त्यो चाहिँ सरकारले बनाउने परियोजनामा पनि त्यो रोग रहेछ। इभन हामीले धेरैवटा ठाउँमा यो बिल्डिङहरू अफिसहरूले आफ्नै प्रपर्टीमा बिल्डिङ बनाउँछ नि, त्यहाँ पनि त्यो देख्छौँ कि उसले चाहिँ लस देखाउनको लागि त्यो निर्माण प्रक्रिया लामो समयसम्म गरिराख्ने, राखिरहने, त्यो कम्प्लिसन नगर्ने, होइन। त्यसैले यो हामीले बहसमा ल्याउनु पर्ने एउटा ठुलो मुद्दा हो।
मुख्य महत्त्वपूर्ण मुद्दा नै यही भयो नि। अब यतापट्टि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भन्न मिल्ने जति भन्न मिल्छ भने फेरि, किनभने कतिपय कुराहरू चाहिँ नभनिएको राम्रो हुन्छ त्यो रिपोर्ट नआउँदासम्म, र पनि केही छ त्यो किसिमको भने, किनभने हल्ला खल्ला बढी भएको छ, पोखराभन्दा त कति हो कति भन्ने छ त्यो ठ्याक्क।
तपाईँको त्यो पूर्ण रूपमा विमानस्थलहरू सञ्चालनमा आउनुभन्दा अगाडि हामीले प्लानिङ पछिको फेजमा तिनवटा पाटोबाट हेर्नुपर्छ। एउटा तपाईँको त्यसको ल्यान्ड एक्विजिसन, होइन, जग्गा अधिग्रहण, दोस्रो कन्स्ट्रक्सन, भौतिक संरचना निर्माण गर्दै गर्दा, र तेस्रो अपरेसन, होइन।
अनि अपरेसनमा एसओपी भन्ने स्ट्यान्डर्डाइज्ड अपरेटिङ प्रोसिड्योर भन्ने हुन्छ एउटा म्यानेजमेन्टमा, हामीले नेपालीमा सरल भाषामा त्यसलाई कार्यविधि भन्छौँ। र कार्यविधि पूर्ण रूपमा नबनाइकन एयरपोर्ट, अनि कार्यविधि बनाउने तर पेपरमा मात्र बनाउने, त्यसको लागि चाहिने सबै लजिस्टिक ब्याकअप चाहिँ नबनाउने भएकोले गर्दा एयरपोर्टहरू कतिवटा सञ्चालनमा आएर पनि भरपर्दो सञ्चालनमा आएको छैन। त्यसको उपज के हो भने काठमाडौँमा कुनै प्लेन ल्यान्ड गर्न सकिराखेको छैन भने ऊ चाहिँ पोखरा र भैरवा जाँदैन, ऊ बनारस र लखनऊ जान्छ। किनभने अन्तर्राष्ट्रिय विमानस्थल त बनाउनु भयो तर तपाईँले अपरेसन त्यो एसओपी चाहिँ पूर्ण रूपमा तयार गर्नु भएन। त्यो भयो तपाईँको अपरेसनको कुरा। निर्माणको बिल्डिङको क्रममा हेर्नुभयो भने तपाईँको जुन भैरवाको विमानस्थलको निर्माण गरिएको छ बिल्डिङ, टर्मिनल बिल्डिङ भन्छ नि त्यसलाई, टर्मिनल बिल्डिङ चाहिँ हेर्ने हो भने त्यो डोमेस्टिक एयरलाइन्सको लागि ठिकठाकै हुने मात्र बिल्डिङ हो, अन्तर्राष्ट्रियको बिल्डिङै होइन। त्यो भनेको राम्रो सम्झौता भएको छ र लगभग 643 करोड रुपियाँ त्यहाँ खर्च भएर त्यो गरिएको छ। त्यसमा हामीले प्रश्न उठाउने ठाउँहरू करप्सनभन्दा पनि कन्स्ट्रक्सनमा कम्प्रोमाइज गरिएको कुराहरू, बिल्डिङको हाइट पुगेको छैन होइन, लापरवाही छ, यथेष्ट लापरवाही छ।
लापरवाही किन भयो भन्ने कुरा।
त्यो अन्तर्राष्ट्रियको त कुरै छोड्नुहोस्, 5वटा डोमेस्टिक एयरलाइन्स एकैचोटि त्यसमा भयो भने त्यो एयरपोर्टमा त्यो बिल्डिङको स्पेसले थेक्दैन। अन्तर्राष्ट्रिय 3वटा क्राफ्ट आइदियो भने त त्यहाँ त हल्लीखल्ली भएर अब तनाव नै हुन्छ होइन। त्यसैले गर्दाखेरि त्यो कम्प्रोमाइजेसहरू, सम्झौताहरू धेरै भएको छ। त्यो पनि एक किसिमको भ्रष्टाचार हो। तपाईँले गलत योजना बनाउनुहुन्छ, आवश्यक अनुसारको योजना बनाउनुहुन्न र करदाताको पैसा त्यता लगाइदिनुहुन्छ भने तपाईँ बदमासी गर्दै हुनुहुन्छ भन्ने हो।
त्यो एउटा भयो, एउटा बिल्डिङ
त्यो एउटा भयो। ल्यान्ड एक्विजिसनमा त्यहाँको जस्तै दक्षिणतिर हेऱ्यो भने लगभग 40 बिघा जग्गा देख्न सक्छौँ। त्यसमा केही राडार बनाउने भनेर लिनुभएको छ, तर राडार यत्रो वर्षसम्म बनाइएको छैन, योजना पनि देखिँदैन र राडार बनाउनुको लागि त्यो उपयुक्त स्थान पनि देखिँदैन, तर त्यो जग्गा अधिग्रहण गरेको छ, त्यो पनि स्ट्रेट छैन, त्यो अलि घुमाएर लिएको छ। त्यो एउटा ठाउँ लगभग 2300 करोडको जग्गा अधिग्रहण गर्दै गर्दा त्यहाँ चाहिँ केही एकदमै धेरै प्रश्न सोध्ने ठाउँहरू छ। र पश्चिमतिर खोला नाला को जग्गाहरू पनि अधिग्रहण गरेको पाइएको छ जुन चाहिँदैन।
40 बिघा।
र अर्को तेस्रो कुरा, तपाईँले दक्षिणको बोर्डर पारिरहेको भारत र त्यसमा नजिकै रहेको सुरक्षा निकायको जुन ब्यारेकहरू, क्याम्पहरू छ, त्यसको नजिक तपाईँले त्यति एयरपोर्ट बनाउँदै गर्दाखेरि त्यो फिजिबिलिटी स्टडी र त्यसपछि बोर्डर पारीको प्रशासनसँग आवश्यक समन्वय नगरेर होइन, कुनै नेताको छोरालाई ठेक्का दिनको लागि र विदेशीको अनुदान लिएर आफ्नो क्रेडिट बढाउनको लागि हतारो गरेको त्यहाँ पाइन्छ, जुन फेरि पनि बदमासी हो, जुन फेरि पनि अब मलाई तपाईँले गलत एन्सर लेखेर हुने फेल र लेख्दै नलेखेर हुने फेल होइन, वा जाना जाना गलत लेखिदिने वा तपाईँलाई थाहा नहुने, तर अल्टिमेटली त सबै फेलै हो नि होइन। त्यो बाहना जे भने पनि परिणाम त फेल नै हो।
कुरो त उयो परिणाम हो।
सो परिणाम यसमा जेसुकै होस्, जानकारी छैन, समन्वय गर्नु भएन, हतारो थियो, छोरालाई ठेक्का दिनु थियो, गिटी होसार्नु थियो, यो जेसुकै होस् परिणाम बदमासी भएको छ भन्ने हो। र यसमा म आफै पनि त्यसको सदस्य भएको हुनाले र यही सबै कुराहरू पछि गएर जानकारीमा आउँदै गयो सूचनाहरू, त्यसपछि मैले माननीय योगेश भट्टराईज्यूलाई तपाईँ यो समितिको संयोजकत्वबाट हट्नुहोस्, किनकि त्यो निर्माणको क्रममा त्यो दौरान 15 महिना तपाईँ पर्यटन मन्त्री हुनुहुन्थ्यो, त्यसैले गर्दाखेरि तपाईँले यो तपाईँको नेतृत्वमा यो प्रतिवेदन आयो भने कहिले पनि विवाद रहित रहँदैन र यो मेरो तपाईँप्रतिको सद्भाव हो कि म तपाईँलाई विवादमा रहिरहन् भन्ने तपाईँ आशलाग्दो अनुहारलाई चाहदिनँ भनेर मैले उहाँलाई त्यो प्रेसर दिएँ, जुन अलि राजनीतिक रङ पनि दिए मान्छेहरूले, तर उहाँले त्यसलाई पछि बुझ्नुभयो होइन, बुझ्नुभयो, स्वीकार्नुभयो।
छोड्दैन, छोड्नुहोस्, स्वार्थ बाजिन्छ पर्यटन समितिमा भन्नुभएको सहज स्वीकार गरेर त्यहीँनिर स्वीकार गर्नुभयो, उहाँले छाड्छु भन्नुभयो, त्यसपछि आउँछ भन्नुभयो।
हजुर, धन्यवाद।
अर्को तपाईँको पार्टीको विषयमा थोरै मात्र कुरा गरौँ। केपी शर्मा ओलीले बोल्नु भएको थियो नयाँ शक्ति, हामी त नयाँ हौँ, के हौँ, बाघ हौँ, के हो भन्थे, वास्तवमा त्यो निलो स्याल रहेछ भनेर गजबको बिम्ब बनाएर भन्नुभएको थियो। यो बिम्ब निलो स्याल उस्तै उस्तै चरित्र, पछि बाघले झ्याप्प झम्ट्यो होइन, पन्जा हान्यो भन्ने किसिमको, मै हो राजा भनेर आएको थियो जङ्गलमा भन्ने किसिमले चाहिँ उहाँले बहुत कलात्मक ढङ्गले उहाँको अब बोल्ने शैलीको त के व्याख्या गरिरहनु होइन, त्यो भन्नुभएको थियो। त्यो दनक चाहिँ ठ्याक्क नाम चाहिँ लिनु भएन, कलर पनि तपाईँहरूकैतिर, सङ्केत तपाईँहरूतिरै होला जस्तो लाग्यो। कस्तो लाग्यो तपाईँले सुन्नुभयो होला पक्कै पनि यो?
मलाई रमाइलो लाग्यो। उहाँलाई मैले आज सुन्ने समयमा बोल्ने क्रममा सामान्य प्रधानमन्त्री होइन, यो देशको एकदमै पाको अनुभवी नेता हुनुहुन्छ, राम्रो बोल्नुहुन्छ, धेरै कुराको ज्ञान छ। उहाँप्रति मैले आभार व्यक्त गरेँ आज सुन्ने समयमा होइन।
तपाईँ कतिचोटि आभार प्रकट गर्नुहुन्छ उहाँप्रति,
मैले आभार किन व्यक्त गरेँ भने हिजोको दिनसम्म 14 गते अगाडिसम्म हामीले चाहिँ यो राजनीतिक प्रतिशोध हो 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 भन्दै गर्दाखेरि उहाँकै छोराछोरीहरूले, अरू पार्टीका मन्त्री र महामन्त्रीहरूले होइन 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 भन्दै हुनुहुन्थ्यो। तर अस्ति सम्माननीय प्रधानमन्त्रीज्यूले मदन भण्डारी फाउन्डेसनको वार्षिक कार्यक्रममा गएर बोल्दै गर्दाखेरि प्रमुख अतिथिको रूपमा त्यो बिम्ब बोलिदिनु भयो, जसले गर्दाखेरि हामीलाई सहज भयो कि हेर्नुहोस् न, तपाईँकै नेताले त स्वीकारिसक्नुभयो कि म बाघ भएर झम्टिएँ र जेलमा पुर्याइदिएँ भनेर। तर आजको दिनसम्म त तपाईँहरूले कानुन प्रक्रियाले त्यस्तो गर्यो भन्दै हुनुहुन्थ्यो। तर यो त व्यक्तिलाई, एउटा व्यक्तिलाई अर्को व्यक्ति मन नपरेर आफ्नो शक्तिको दुरुपयोग गरेर झापु हानेर पुर्याइएको पो रहेछ, जुन कुरा हामीले भनिराखेका थियौँ तर तपाईँहरूले मान्नुभएको थिएन, स्वीकार्नु भएको थिएन। त्यसैले गर्दा आइन्दा कोही मन्त्री र महामन्त्री चाहिँ यो कुरामा विवाद गर्न नआउनुहोला है, किनकि प्रधानमन्त्रीले स्पष्ट पारिदिइसक्नुभयो भनेर।
तर नाम लिनु भएको छैन उहाँले रवि लामिछानेको,
होइन, नाम नलिएर पनि होइन, सुन्नुहोस् न, नाम नलिएर पनि सबैले स्पष्ट रूपमा को प्रति इङ्कित छ भन्ने कुरा बुझिसकेको हुनाले नै तपाईँले यो प्रश्न मलाई सोध्दै हुनुहुन्छ नि, होइन?
निलो रङ्गको स्याल मात्र भन्नुभयो हो।
यो प्रश्न त तपाईँले अब राप्रपाकोलाई वा अरूलाई समाजवादीलाई त सोध्न जानु भएन नि, होइन?
सोधिएन सोधिनँ।
वा उपेन्द्र यादवलाई त सोध्नु भएन।
फेरि निलो रङ्ग पनि भन्नुभएको छ होइन, स्याल करायो भन्नुभएको छ, त्यो हिसाबले हो कि भन्ने लागेर।
त्यसैले गर्दाखेरि तपाईँले पनि बुझिहाल्नुभयो, त्यसैले मलाई नै सोध्दै हुनुहुन्छ, मैले पनि बुझिहालेँ, त्यसैले आज उहाँलाई आभार पनि व्यक्त गरिसकेँ मैले।
तर मन्त्रीको कुरो त ठिक छ, महामन्त्री भनेर पटक पटक भन्नुभयो, महामन्त्रीतिर चाहिँ किन तपाईँको यो लक्ष्य?
धन्यवाद। पटक पटक होइन, एकपटक मात्र मैले भनेँ, किनकि यो गत
नै दुई तीन पटक भन्नुभयो मन्त्री र महामन्त्रीहरूले अब नभन्नु होला किनभने प्रधानमन्त्रीले प्रश्न पारिसक्नुभयो भनेर भन्नुभयो,
हो होइन, प्रधानमन्त्रीले नै प्रश्न पारिसकेपछि मन्त्री र महामन्त्री किन उफ्रिनुहुन्छ भन्न त पायो नि,
भनेको ओलीले नै जेल पठाउनु भयो भन्ने कुरो हो।
होइन? होइन, त्यो भनिसक्यो। अब त्यसपछि तपाईँहरू अब यो कुरा हामीले पनि मान्यौँ, मानिसक्यौँ, यो कुरा मानिसक्यौँ, हामीले त मानिसक्यौँ भने तपाईँहरू मान्नु न, किनकि तपाईँकै प्रधानमन्त्रीले बोलिसक्नुभयो भनेर, होइन? अब मेरो नेताले, मेरो प्रधानमन्त्रीले बोलेको कुरा त सबै सत्य भनेर उहाँहरूले नै भन्नुहुन्छ नि। तर भनिसकेपछि अब ठिक छ, यो कुरामा धेरै अल्झिनु हुँदैन, तपाईँहरू कृपया अगाडि बढ्नुहोस्, यो कुरामा चाहिँ विवाद गर्न नआउनुहोस् भनेर उहाँहरूलाई मैले अनुरोध गरेको। धन्यवाद।
हस्, धन्यवाद मानेज्यू। नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौला हामीसँग हुनुहुन्छ। उहाँसँग हामी अत्यन्त संक्षेपमा समसामयिक राजनीतिका विषयमा, संसदभित्रकै संसदकै विषयमा कुरा गर्छौँ। मान्यज्यू नमस्कार, स्वागत गरेँ यहाँलाई।
नमस्कार।
जस्तो रास्वपाका प्रवक्ता समेत रहेका सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद मनिष झाले आज संसदमा उठाउनुभयो तपाईँका अध्यक्ष जुन मदन भण्डारी फाउन्डेसनको वार्षिक साधारण सभामा बोल्नु भएको थियो, निलो स्यालको एउटा बिम्ब दिएर म जङ्गलको राजा हो भन्दै एउटा स्याल निस्क्यो, निलो रङ्गमा गएको रहेछ, निलो रङ्ग लागेको यस्तो देखाएको थियो, अजङ्गको प्राणी मै हो राजा भनौँ, बाघहरूले नि पत्याए माने केही दिन। त पछि जब स्यालहरू कराउन थाले, कराउँदै जाँदाखेरि त्यो पनि स्यालको आदत एउटा कराएपछि अरू कराउने, त्यो पनि करायो, कराएपछि त स्याल हो भन्ने त थाहा भयो, ठाडो घाँटी लाएर कराएपछि अनि बाघले झ्याप्प पन्जा हान्यो र त्यसलाई ठेगान लायो, खाना बनायो आफ्नो। त्यस्तै छ यो देशमा राजनीति गर्नेहरू, नयाँ हुँ भन्नेहरूको चरित्र पनि देखियो, अहिले चाहिँ ठाउँमा पुगेका छन् भनेर बोल्नु भएको थियो। त्यसलाई उहाँले भन्नुभयो कि प्रधानमन्त्रीलाई धन्यवाद छ। अब उहाँले भनिदिनु भयो कि रवि लामिछानेलाई कानुनले होइन, अदालतले होइन, न्यायालयले होइन, हामीले हो त्यो ठाउँमा पुर्याएको, जेल पुर्याएको भनेर उहाँले भन्नुभयो। त्यही भएर कुनै मन्त्रीहरूले, कुनै महामन्त्रीहरूले अबदेखि त्यो होइन नभन्नु होला भनेर तपाईँहरूलाई समेत उहाँले सन्देश प्रवाह गर्नुभएको छ। के भन्नुहुन्छ यसमा?
अब यो हेर्नुहोस्, उहाँले किन यो भनिरहनु भयो, किन भन्नुभयो, त्यो उहाँको कुरा भयो। हेर्नुहोस्, अब यसको जवाफ एउटा सांसदले संसदमा बोल्नुभयो, मैले दिइरहनुपर्छ भन्ने पनि मलाई ठान्दिनँ। उहाँलाई त्यो भनेर ठिकै छ, होइन ठिकै छ, उहाँलाई प्रधानमन्त्रीलाई जोडेर आफ्नो मार्केटिङ गर्नका लागि उहाँलाई सुविधा पाउनु भएको छ।
तर हामीलाई सजिलो के, प्रधानमन्त्रीज्यूसँग पहुँच नभए भएर तपाईँ हुनुहुन्छ प्रतिनिधिका रूपमा तपाईँलाई सोधे।
यो लोकतन्त्रले दिएको सुविधा यही हो। त्यस कारण भरपुर गरिरहन्, उहाँहरूलाई शुभकामना छ, कतिन्जेल गर्नुहुन्छ। यो नयाँ कुरा भन्दै हुनुहुन्छ र उहाँहरूले डे फर्स्टदेखि मुद्दा परेको छ, त्यसै पीडितहरू पनि पीडित होइनन्, त्यसो भए ती पनि हामीले नै खडा गरेका। त्यसो हो भने अनि मुद्दा दायर भएर प्रहरीले चाहिँ अनुसन्धान गर्यो, अभियोजन गर्यो, अनि सरकारी वकिलले अध्ययन गर्यो, अनुसन्धान गर्यो, अदालतले चाहिँ आदेश गर्यो, त्यो सबै हामीले गरेका आदेश यहीँबाट गरिदिएका। अनि यस्तो झुटो एउटा न्यायपालिकामाथिको नागरिकको आस्था, हाम्रो भरोसा, यसप्रति यस प्रकारको खिसीट्युरी गर्ने, हाँसी मजाक गर्ने विषय होइन र संसदमा यस हिसाबले प्रस्तुति गर्ने कुरा राम्रो होइन। उहाँको कुनै राजनीतिक रूपमा कुनै प्रतिवाद गर्नु छ, वाद गर्नु छ, कुनै प्रश्न गर्नु छ, खबरदारी गर्नु छ, गर्नुहोस् न। तपाईँलाई के के लाग्छ गर्नुहोस्, गरिरहनुहोस्, उहाँहरूलाई त्यो सुविधा छँदैछ। तर हरेक पटक प्रधानमन्त्रीको नाम लिएपछि मात्रै मेरो मार्केटिङ हुन्छ, समाचारको हेडलाइन म बन्न सक्छु। अनि यस्तो भाइरल बन्नका लागि कहिले राष्ट्रपतिसँग जोडेर आफूलाई, कहिले प्रधानमन्त्रीसँग जोडेर, कहिले प्रधान न्यायाधीशसँग, यो रास्वपा चरित्र हो। उहाँहरूलाई बन्नु के छ भाइरल, यस्तै खालका चाहिँ कुराहरू गर्नुहुन्छ र कुनै अप्रमाणित, एकदमै चाहिँ तथ्यहीन, कपोलकल्पित, भ्रामक र आग्रह पूर्वाग्रहबाट प्रेरित भएर जहाँ जे भनिन्छ नि, अगुल्टो हान्दा चाहिँ तर्सिएको,
बिजुली चम्किँदा नि
सरी बिजुली चम्किँदाखेरि अगुल्टो हान्दा चाहिँ यो तर्सिएको चाहिँ कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ भने जस्तै केही प्रसङ्ग प्रधानमन्त्रीले काहीँ जोड्नु भएपछि अनि ठ्याक्क त्यसलाई मिलाउने अनि रवि लामिछाने जोड्ने, उहाँहरूको राजनीति गर्ने मसला भनेको त्यति हो रवि लामिछाने।
फेरि प्रधानमन्त्रीज्यूले नि रङ्ग छनौट गर्दा पनि निलो रङ्ग गर्नुभयो छनौट, अनि फेरि नयाँ पनि भन्नुभयो, अनि त्यो हुँदाखेरि त्यहाँ मिल्न गयो कि भन्ने उहाँहरूको कुरा होला, सायद त्यसरी जोड्नुभयो होला उहाँहरूले।
ठिक छ, होइन ठिकै छ, उहाँहरूलाई ठिकै छ। मैले फेरि पनि भने उहाँहरूले के बोल्नुहुन्छ धेरै यसमा जवाफ दिइरहनु परेन। हामी विधिसम्म ढङ्गबाट, कानुनसम्म ढङ्गबाट यो मुलुकलाई अगाडि बढाउन चाहन्छौँ। सरकारले त्यस हिसाबले काम गर्छ, काम गरिरहेको छ। हामीलाई कोही प्रति पूर्वाग्रह साध्नु छैन। कानुन बमोजिम सिङ्गो देशलाई अहिलेको चाहिँ शासकीय प्रबन्ध बमोजिम, कानुनी प्रबन्ध बमोजिम मुलुकलाई नेतृत्व गर्ने अहिलेको सरकारलाई अभिभार छ, त्यो जिम्मेदारी छ, त्यस बमोजिम अगाडि बढ्छ। कोही प्रति पनि हाम्रो वैरभाव पनि छैन। कानुनले खोजीबिन गरेका, अनुसन्धानको दायर ल्याएका, आरोपित भएर त्यसलाई चाहिँ कसुरदार ठहर गरेर सजाय दिएका विषय सरकारका मन्त्री, प्रधानमन्त्री वा दलसँग जोडेर यसरी व्याख्या गर्नु कुरा राम्रो होइन। सरकार सम्बद्ध दल नेपाली काङ्ग्रेसका हिजो सांसद समाइएको छ, खोइ काङ्ग्रेसका कोही सांसदले बहस गरेको देख्नु भएको छैन। तर रास्वपाका मान्यजीहरू हरेक दिन बोल्दाखेरि हरेक दिन सहकारीबाट ठगीमा परेर यत्र हजारौँ मानिसहरू पीडामा परेका छन्, हरभौ अपचलन भएको छ। त्यो अपचलनको प्रक्रियामा उहाँको नेता देखियो, कानुनी प्रक्रियामा देखिएपछि यसमा हामी सहयोग गर्छौँ अनुसन्धानमा भन्न पवित्र भावका साथ नै कानुनी चाहिँ एउटा फ्रेमभित्रै बसेर उहाँले अभिव्यक्ति दिँदै राम्रो होला नि। तर सबैप्रति अनास्था, संस्थाप्रति, न्यायालयप्रति अनास्था, उहाँहरूको पक्षमा फैसला गर्यो, न्यायालयप्रति वाह गजब, भरोसा डगमगाएको छैन भन्ने, अनि अर्को केही आयो अनि प्रधानमन्त्रीले सब आदेश गरेर जेल कोच्यो, राजनीतिक पूर्वाग्रह राख्यो। अदालतलाई यसरी दाँच्न मिल्दैन। सरकारलाई दिने समर्थन वा विरोध दलको कुरा होला, ठिक भन्ने बेठिक भन्ने उहाँको कुरा होला। कालो चस्मा लगाएर बोल्नुहोस्, नलगाई बोल्नुहोस्, आँखामा पट्टी लगाएर बोल्नुहोस्, नलगाई बोल्नुहोस्, तपाईँको कुरा होला, हामीलाई आज चासो छैन। कहिले पनि त्यो विषय हामी बनाउनु पनि छैन, हामीले बनाएका पनि छैनौँ, बनाउँदा पनि बनाउँदैन अदालतका विषय। तर उहाँले जे गरिरहनु भएको छ यो तरिकाले संस्थाहरूप्रतिको चाहिँ विश्वास कमजोर बनाउँछ, प्रहरीमाथिको विश्वास कमजोर बनाउने, अनुसन्धानको इकाइमाथि कमजोर बनाउने, अनि त्यो त राम्रो होइन नि।
संस्थाभित्र सबै परे।
त्यस हिसाबले उहाँले किन जान खोज्दै हुनुहुन्छ? हिजो पनि उहाँ गृहमन्त्री हुँदाखेरि त्यही मेकानिजम प्रयोग गरेर कयौँ मानिसहरू जेल गए होलान्, अदालती प्रक्रियामा मुद्दा दायर भयो होला, कोहीले फैसला हुँदाखेरि पोजिटिभ पनि भयो होला, कोही नेगेटिभ पनि भयो होला। त्यस कारण यसरी संस्थालाई कहीँ व्यक्ति अमुक जिम्मेवारीसँग जोडेर आक्रमण गर्नु राम्रो होइन। धेरै धेरै धन्यवाद छ, नमस्ते छ।
हस्, धन्यवाद मान्यज्यू।